हामी अहिले तिनपाटन गाउँपालिका वडा नम्बर 8 कटुन्जेमा खड्गबहादुर तामाङ दाईको घरमा आएका छौँ र उहाँ लगभग 38 वर्ष पहिलेदेखि प्यारालाइसिस भएर हात खुट्टा नचल्ने अवस्थामा हुनुहुँदो रहेछ र अहिले केही हात खुट्टा चले तापनि उहाँ चाहिँ उठ्न नसक्ने र बसी बसी घिस्रिएर हिँड्ने अवस्थामा हुनुहुँदो रहेछ।
तामाङ हुनुहुन्न, फरक क्षमता भएको। त्यसैले गर्दाखेरि यो रिसिभ गरिदिनु हुनेछ, यो अहिले रिसिभ गरेर लिएर जानुहुनेछ पुरुषोत्तम घिमिरेज्यूले र यो प्रदान गरिदिनु हुनेछ डाक्टर यशोदा खड्काज्यूले। म यशोदा खड्काज्यूलाई ह्विलचेयर प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माथि बोर्ड पनि हेर्नु है, दुइटै आओस् भन्नु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर यशोदा खड्का।
त्यसलाई सेट गरौँ अनि
कस्तो माल हो यो। यस्तै।
हामी अहिले तिनपाटन गाउँपालिका वडा नम्बर 8 कटुन्जेमा खड्गबहादुर तामाङ दाईको घरमा आएका छौँ र उहाँ लगभग 38 वर्ष पहिलेदेखि प्यारालाइसिस भएर हात खुट्टा नचल्ने अवस्थामा हुनुहुँदो रहेछ र अहिले केही हात खुट्टा चले तापनि उहाँ चाहिँ उठ्न नसक्ने र बसी बसी घिस्रिएर हिँड्ने अवस्थामा हुनुहुँदो रहेछ। त्यो कुरा मैले जानकारी पाएपछि 4-5 महिना पहिले चाहिँ मानव कल्याण समाज सिन्धुलीका अध्यक्ष आदरणीय सर गोविन्द गोदार थापाज्यूलाई यो कुरा सुनाएको थिएँ र उहाँले विभिन्न संस्थासँग समन्वय गरेर व्हिलचेयरको व्यवस्थापन गर्नुभएको रहेछ र मलाई केही दिन अगाडि उहाँले तपाईँले भनेको व्हिलचेयर व्यवस्थापन हामीले गरेका छौँ र तपाईँहरू सदरमुकाममै आएर व्हिलचेयर लान सक्नुहुन्छ भनेपछि हामी आज बिहान सदरमुकाम सिन्धुली गएका थियौँ र यहाँ उहाँहरूसँग लिएको हस्तान्तरण गरिएको व्हिलचेयर चाहिँ आजै चाहिँ सिन्धुलीबाट लिएर आएर अहिले हामी लगभग 8 बजे 8:30 बजेको रातिमा हामी छौँ र उहाँहरूको घरमा आएर हामीले हस्तान्तरण गर्ने जमर्को गरेका छौँ र यो कामको लागि सहयोग गर्ने प्रिय भाइ पुरुषोत्तम अधिकारी, त्यसै गरी बिदु तामाङ सर र त्यसै गरी सिन्धुलीबाट यहाँसम्म व्हिलचेयर ल्याउन गाडीको सुविधा प्रदान गर्नुहुने हेमबहादुर तामाङ भाइलाई धन्यवाद व्यक्त गर्दै यो व्हिलचेयर चलाउनुको लागि चाहिँ हामीले दाजुहरूलाई यहाँ सिकाइसकेका छौँ, बहिनीहरूलाई यहाँ सिकाइसकेका छौँ र उहाँ दाईको स्वास्थ्य बिमा गर्नुभएको छ कि छैन तपाईँहरूले? तपाईँहरू घर परिवारको स्वास्थ्य बिमा गर्नुभएको छैन है? अब धेरै जटिल बिरामी भइयो भने चाहिँ अप्ठ्यारो पर्छ, त्यो हुनाले अगाडि नै सुरक्षित हुनको लागि चाहिँ तपाईँहरूले स्वास्थ्य बिमा गर्नुभयो भने चाहिँ तपाईँहरूलाई वार्षिक रूपमा चाहिँ 5 जना हुनुहुन्छ भने 1 लाख बराबरको सेवा सुविधा उपलब्ध हुन्छ र त्योभन्दा माथि चाहिँ एकजना बराबर 20,000को सेवा सुविधा उपलब्ध हुन्छ। त्यसको लागि चाहिँ वार्षिक रूपमा तपाईँहरूले 3500 रुपियाँ तिर्नुपर्छ र 700 रुपियाँ चाहिँ एकजना बराबर अरू थप तिर्नुपर्छ। स्वास्थ्य बिमा गर्ने तपाईँहरूलाई इच्छा छ भने तपाईँहरूको चाहिँ घर परिवारकै सबैको उपचार गर्नको लागि त्यो पैसा युज गर्न सकिन्छ होइन। लामबड्डा राखेर गर्न सक्नुहुन्छ, सिन्धुली हस्पिटल राखेर गर्न सक्नुहुन्छ, काठमाडौँका जुनसुकै हस्पिटल राखेर पनि गर्न सक्नुहुन्छ। त्यो हुनाले स्वास्थ्य बिमा गर्नको लागि चाहिँ जोगीडाँडामा अहिलेको वडा अध्यक्ष कृष्णप्रसाद गौतमको घरभन्दा मुन्तिरपट्टि कुन्ता पहाडी भन्ने म्याडम हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ। उहाँलाई सम्पर्क गरेर यस्तो बिरामीहरू भएको ठाउँमा तपाईँले स्वास्थ्य बिमा गर्नै पर्छ, किनभने औषधिहरू खाइरहनु पर्यो नि त। उहाँलाई बिसोक पनि हुनसक्छ। तपाईँको अहिलेको उपचार चाहिँ हामीले गर्न पायौँ भने, गराउन पायौँ भने चाहिँ म पनि त्यसको लागि केही सहयोग गरौँला उहाँको उपचार गर्नको लागि। बिसोक भयो भने त, बिसोक भन्नाले अलिक सुधार भयो भने त झन् राम्रो भयो नि त, केही यो चलाउन सक्ने, हिँड्न सक्ने, व्हिलचेयरमा अहिले खुट्टा पनि पुग्दैन उहाँको, अनि त्यो प्रोसेस पनि हामी गर्नुपर्छ। म त्यसमा तपाईँहरूलाई सहयोग गर्न पनि सक्छु, साथीहरूलाई पनि त्यही अनुसारले कोअर्डिनेट गर्न सहयोग गर्न सक्छु। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ब्याक गर्नु हो, ब्याक।
पछाडि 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 लानु त।
यसरी गुडाउँदै गर्दाखेरि यता हेर्नु, यसरी गुडाउँदै गर्दाखेरि यो यता सार्दियो भने ब्रेक लाग्छ कि
भनेको रोकिन्छ, है।
रोकिन्छ